नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। बोक्सीहरू अनेकौं रूप फेरि आफ्नो कालो जादुलाई अर्को रूप दिन हिँड्छन् भन्छन्। हुन त बोक्सी भनेर कसैलाई तोक्नु भनेको अपराध हो, यस्तो गर्नु हुँदै हुँदैन। तर कालो जादुलाई खेल्ने मान्छे, चलाउने मान्छे यदि छन् भने उनीहरूदेखि टाढै बसेको राम्रो हुन्छ। यही सम्बन्धी एउटा डरलाग्दो घटना रहेको छ आजको श्रृङ्खलामा, जुन धेरै वर्ष अगाडि घटेको थियो। आउनुहोस् सुनौ ट्रेकन टेल्सको 496 श्रृङ्खलामा डरलाग्दो सत्य घटना। मेरो नाम मनिषा, गाईघाट उदयपुरबाट। आज मैले तपाईहरूलाई एउटा डरलाग्दो घटना सुनाउन जाँदैछु। यो घटना चाहिँ मेरो अजी अर्थात् मेरो हजुरआमासँग घटेको थियो। हजुरआमा 17-18 वर्षको उमेरको हुँदाको घटना हो यो। भन्नाले झन्डै आधा शताब्दी भन्दा पनि अगाडिको घटना हो यो। अहिले त अजी हामी माझ हुनु हुँदैन, तर उहाँले मलाई उहाँसँग घटेका घटनाहरू धेरै सुनाउनु भएको छ, जसमध्ये यो चाहिँ मलाई अलि डरलाग्दो खालको लाग्छ। हाम्रो पुरानो घर चाहिँ खोटाङ ऐसेलु खर्कमा हो। गाउँमा घर भएको कारणले भएर अजीहरूको दिन भने खेतबारी गरेर अनि गाई बस्तु हेरेरै बित्ने गर्थ्यो। त्यही कारणले गर्दा मेरो अजी अनि उहाँको दिदीको काम भनेकै गाई भैँसीलाई घाँस काटेर दिने, उनीहरूको रेखदेख गर्ने हरेक दिन त्यही थियो। सधैँ जस्तै गरी उहाँहरू घाँस काट्न भनेर जङ्गलतर्फ लाग्नुभयो। गाई भैँसीले प्राय जसो हरियो घाँस दुबो मन पराउने भएको कारणले जङ्गल छेउमा रहेको खेतमा पुगी घाँस उतै काटौँ भनेर गफ गर्दै दुई दिदीबहिनीहरू जान थाल्नुभयो। त्यो जङ्गल छेउको खेत भने टाढा थिएन, नजिकै थियो। सधैँ उहाँहरू त्यहीँ वरपरकै घाँस काट्न रुचाउनुहुन्थ्यो। उहाँहरूको गाउँघरतिर भने बोक्सी किचकन्डी भूत प्रेतलाई लिएर धेरै विश्वास गर्थे सबैले, उस्तै किसिमको डर पनि मान्ने गर्थे। फेरि त्यो बेला भनेको 50-60 वर्ष अगाडिको कुराको बेला हो। अनि त्यति बेला त भूत प्रेतलाई सामान्य नै मान्थे, देखिन्थ्यो पनि, कता आउँथे ठम्याउने नसकिने खालको माहौल थियो। त्यसैले दुई दिदी बहिनीहरूलाई उहाँहरूको आमाले धेरै टाढा चाहिँ नजानु है भनेर भन्नुभएको थियो। अनि घाँस काट्नको लागि भनेर त्यो जङ्गल छेउको खेत पुगेर कता चाहिँ राम्रो घाँस छ भन्दै हेर्न थाल्नुभयो। वन जङ्गल छेउमा भएकोले त्यता मजाले घाँस थियो। ल घाँस काटौँ अब भनेर अनि अजी र उहाँकी दिदी दुवैजनाले आफ्नो हँसियाले घाँस काट्न थाल्नुभयो। घाँस काट्ने ठाउँ नजिकै भएको कारणले गर्दा उहाँहरूलाई डर लागेको भने थिएन। दिउँसोको 2-3 बजे घाँस काट्न हिँड्नु भएको उहाँहरू गाईबस्तुहरू फेरि धेरै भएकाले पनि अलि बढी नै घाँस काट्दै हुनुहुन्थ्यो। दिदी अनि बहिनी उहाँहरू उस्तै गरी गफ गर्दै घाँस काट्दै गर्दा झमक्कै साँझ पनि परिहाल्यो। अरू बेला पनि कहिले छिटो कहिले ढिलो घाँस काटेर भ्याउने भएको कारणले उहाँहरूलाई साँझ परेको कुराको चिन्ता थिएन। अझै पनि गफको सुरमै घाँस काटिराख्नु भएको अजी अनि उहाँको दिदी घाँस काट्दा काट्दै उहाँहरू दुवैजनाले खेतभन्दा माथिको जङ्गलतिरबाट कोही बोलेको जस्तो गुनगुन गरेको जस्तो सुन्नुभएछ। अनि उहाँको दिदीले, हेर त कान्छी, हामी जस्तै अरू पनि घाँस दाउरा गर्न आउँदै रहेछन्, खै चिनेकै काकीहरू हुनुहुन्छ होला, उहाँहरूसँगै घर जानुपर्छ है, हामी पनि अलि छिटो छिटो गरी काट है भन्दै उहाँ अलि तल शौच गर्न भनी जानुभएछ। अब त्यो बेला कति बज्यो भनेर हेर्न हातमा कसैको पनि घडी नभएको कारणले समय भन्नै सक्नु भएन। मेरी अजी भने घाँस काट्दै नै हुनुहुन्थ्यो। अनि शौच गर्न जानु भएकी अजीको दिदी आउनु भई डोको पनि भरिसक्यो, भोलि बिहानसम्मको लागि गाई भैँसीलाई घाँस पुगी त गो, अब जाउँ भन्दै छेउछाउमा भएको घाँस डोकोमा भरि पारी मिलाउन थाल्नुभयो।
अझै पनि हस भन्दै हँसियाले घाँस बोक्दै डोकोमा हाल्दै गर्दा एक्कासी आफ्नै हँसियाले अजीको हात काटेछ। हातदेखि त बेसरी रगत बग्न थालिहाल्यो। त्यो देखेर अजीको दिदी पनि आत्तिन थाल्नुभयो। घरमा आज चाहिँ आमाको गाली खान्छु, बहिनीलाई चोटपटक नलाग्ने गरी हँसिया चलाउन भन है भन्नुभएको थियो, हात काटिहाली भनेर अजीको दिदी भने आमाको गाली खाने भनेर डराउनु भयो। अनि उहाँले अजीलाई, हेर कान्छी, आमालाई नभन है, बरु केही दिनसम्म तेरो भागको घाँस पनि म आफै काटिदिन्छु भनेर फकाउन थाल्नु भएछ। अनि आफ्नो धोतीको फेद अलिकति च्यातेर अजीको हातमा बेसरी कसेर बाँधीवरी घर जाने सुरसार गर्न थाल्नुभयो। त्यो जङ्गलको छेउैतिरबाट कोही बोलिरहेको आवाज फेरि उस्तै गरी आयो, गुनगुन गरेको जस्तो, काकीहरू एक आपसमा बोलेको जस्तो। लौ, अझैसम्म ती काकीहरू यता झरेका छैनन् त किन होला भनेर अझैको दिदीले फेरि भन्नुभयो। झन उनीहरूसँगै फर्कौला भनेको भन्दै एकैछिन अचम्म परी माथि जङ्गलतिर हेरिरहनुभयो। आइपो हाल्छन् कि भनेर अजी अनि उहाँको दिदी अझै पनि त्यो आवाजलाई पर्खी बसी नै रहनुभयो। अजीको हात भने बिस्तारै अझ धेरै दुख्दै थियो। त्यसैले अजीले भने, दिदी तपाईँ पर्खी बस्नु, म चाहिँ जान्छु, कस्तो हात दुख्न थाल्यो, फेरि भोक पनि लाग्दैछ भनेर अझै जान लाग्दा फेरि पनि कोही बोलेको जस्तो उस्तै गरी गुनगुनाउँदै अघि जस्तै जङ्गलदेखि मुनि बाटो झर्दै गरेको जस्तै गरी सुनिन थाल्यो। कान्छी पख न पख, अघि न थकाइ मेटाउन मरेर आराम गर्न थाल्नु भएको थियो होला काकीहरू, अब आउनु हुँदै त छ भन्दै दिदीले अजीलाई रोक्दै जान दिँदै दिनु भएन। त्यसैले अजी पनि उहाँको दिदीसँगै बसी उही माथि जङ्गलतिर हेर्दै बस्नुभयो। तर अझै पनि तल कोही पनि झरेको देख्दै देख्नु भएन। यतिका बेर पर्खिसकियो, खोइ त तल बाटोमा पनि कोही आइपुग्दैनन् त भनी अझैको दिदी आफैसँग बोली जङ्गलतिरै हेरी उभि नै रहनुभयो। अनि डोकोलाई खेतको आलीमा राखेर अलि माथि गई हेर्न थाल्नुभयो। न आफूलाई जान दिएको छ न कोही आउँछ नै। अझै पनि दिक्क मानी केही पनि नसोची दुखेको त्यो काटेको आफ्नो हातलाई समाई छेउमा बस्दै हुनुहुन्थ्यो। त्यसरी केही नसोची बसिरहनु भएकी अजीको त शरीरमा एक्कासी करेन्ट लागेको जसरी खुट्टादेखि टाउकोसम्म पुरै जिउ त सिरिङ्ग सिरिङ्ग पो हुन थालेछ। मनमा एक किसिमको डरको आभास हुन थालेछ उहाँलाई। होइन, यता बस्नु हुँदैन जस्तो भावना आएपछि अनि अझै त जुरुक्कै उठी, ल दिदी तपाईँ चाहिँ पर्खिनु, म चाहिँ गएँ है, मलाई भोक लाग्यो भन्दै एक्लै अगाडि बढ्न थाल्नुभयो। अझै जान लाग्नु भएको देख्नु भएपछि उहाँको दिदीले पनि त जाने भएपछि म चाहिँ किन अरूलाई पर्खी बस्नु र, दुवैजनालाई साथी होला भनेर पो भने कि त, ल जाउँ जाउँ भन्दै डोको बोक्न थाल्नुभयो। अझै भने आफ्नै दिदी भन्दा 10-12 पाइला अगाडि पुगिसक्नु भएको थियो र उहाँले दिदीलाई कुर्नु पनि भएन, आफ्नो पाइला भने अगाडि सारी नै रहनुभयो। यसरी दुवैजना घर फर्कन थाल्नुभयो। अघि नै हिँड्नु पर्ने रहेछ, कस्तो आँखै नदेख्ने गरी रात परिसकेछ, हेरेर हिँडै कान्छी, फेरि लडेर अर्को घाउ पार्लिस भनेर अजीको दिदीले अजीलाई भन्नुभयो। अजी पनि हाँस्दै, तपाईँ चाहिँ लड्नुहोला है, तपाईँ त अझ मभन्दा 15-20 पाइला जति नै पछाडि हुनुहुन्छ, भूतले उता जङ्गलतिरै तानेर लग्ला नि भन्दै जिस्किनु भयो। उहाँको कुरा सुनेर उहाँको दिदी पनि के भन्छ यो भन्दै हाँस्नुभयो। अनि केही पाइला हिँडेपछि उहाँहरू दुवैजनाले फेरि पनि अघिनको जस्तै कोही बोलेको जस्तो गुनगुनाउँदै गफ गर्दै अजीहरूतिरै आउँदै गरेको जस्तो सुन्नु भएछ। तर अहिले चाहिँ ती मान्छेहरू नजिकै आइसकेका छन् जस्तो हुन थालेछ। अनि अजीले पछाडि फर्की पछाडि अलि परै हुनुभएकी आफ्नै दिदीतिर हेरी भन्नुभयो, ए दिदी, पछाडि अघिकै जङ्गलका काकीहरू आउँदै गर्नुभएको हो कि क्या हो? यसरी प्रश्न गर्दा उहाँको दिदी पनि उभिएर पछाडि हेर्नुभयो। अजीको दिदीले पनि अझै नजिकै तिनीहरू गुनगुनाउँदै आउँदैछन् भनेर सुन्दै हुनुहुन्थ्यो।
तर त्यो जुन हिसाबले नजिकिएको सुन्नु भएको थियो त्यस्तो आवाज नजिकिँदा त मान्छे त देखिनु पर्ने थियो, तर पछाडि हेर्दा पनि टाढा टाढासम्म कसैलाई देख्दै देख्नु भएन। त्यसैले अजीको दिदी पनि एकैछिन पछाडि अचम्म मान्दै हेरिरहनु भयो, किनभने त्यो गुनगुनाउँदै आउँदै गरेको आवाज अझ धेरै नजिकिँदै नै थियो। अब त अजीको दिदीलाई पनि मनमा अर्कै किसिमको डर लाग्न थालिहाल्यो। त्यसैले उहाँ पनि जाउँ जाउँ कान्छी भन्दै आफ्नै बाटो लम्किन थाल्नुभयो। तर अझै पनि अजीको दिदी अजीभन्दा 15-20 पाइला नै पछाडि हुनुहुन्थ्यो। अजी भने आफ्नै दिदीभन्दा अगाडि नै हिँड्दै हुनुहुन्थ्यो। केही पाइलामै उहाँहरू एउटा पँधेरोमा आइपुग्नुभयो। त्यहाँदेखि घर पुग्न 5-6 मिनट जति मात्रै लाग्थ्यो। एक्कासी अजीको दिदी त बेसरी हाँस्न पो थाल्नुभयो। अजी पनि आत्तिएर पछाडि दिदीतिर यसो फर्की हेर्नुभयो। अजीको दिदी भने उभिएर कसैसँग बोलेको जस्तो अनि फेरि एक्कासी हाँसेको जस्तो यस्तो गरी नै रहनु भएको थियो। अन्धकार यस्तो भइसकेको थियो कि पछाडि बाटो पनि राम्ररी देखिरहेको नै थिएन। दिदीलाई पनि राम्ररी अजीले देख्नै सकिरहनु भएकै थिएन। त्यसैले अजीले भने कतै अघिनका मान्छेहरू साँच्चै अहिले आइपुगे कि नजिकैका मान्छेहरू रहेछन् र त चिनेकै काकीहरू अर्थात् छिमेकीहरू भएको कारण उहाँहरूसँगै भेट भएर दिदीले कुरा गर्दै हो कि भनेर सोच्नु भएछ। त्यसैले हँसी मजाक गरी हाँसेको होली दिदी भनेर पनि त्यस्तो ठम्याउनु भएछ अजीले। अनि पानी खाने त्यो पँधेरो कटेर अगाडि पुगिसक्नु भएको अजीलाई उहाँकी दिदीले कान्छी आइज बसौँ एकैछिन, ए कान्छी पछाडि आइज न भन्दै बोलाउन थाल्नुभयो। यसो फर्किएर अजीले आफ्नी दिदीतिर हेर्नुहुन्छ त कोही कालो हो कि रातो कपडा लगाएको कुनै यस्तै महिला जस्तो, हेर्दा पनि मान्छे नै हो कि होइन जस्तो यस्तो खालको देख्नुभयो रे। अजीले भने त्यो आफ्नै दिदी हो कि वा अघिदेखि पछाडि आउँदै गरेकी कुनै एउटी काकी हो भनेर बुझ्नै सक्नु भएन। अनि राम्ररी देख्न नसकेपछि अजीले ध्यान दिएर पछाडि हेर्न खोज्दा त कुनै जनावरको आँखा टल्किँदा झैँ त्यस्तै गरी पो त्यो पछाडि उभिरहेकी मान्छेको आँखा टलल्ल टल्किरहेको देख्नु भएछ। झट्ट हेर्दा त बिरालोको आँखा हो कि हो कि जस्तो अजीलाई लाग्दै थियो। अनि अझ पछाडितिरबाट बिस्तारै अरू पनि मान्छेहरू केही सामान बोकेर आउँदै गरेका जस्तो अजीले देख्नु भएको जस्तो अजीलाई लागेछ। आफ्नै दिदी पनि त्यहीँ हुनुहुन्छ होला, रातको कारण आफ्नै दिदीलाई नदेखेको होला भनेर सोची आफ्नै बहिनीसँग हिँड्नु छैन, झन् अरू मान्छेसँग पो गफ गर्दै हाँस्दै आउनुहुन्छ त दिदी, अझ मलाई नै पछाडि पो बोलाउँदै हुनुहुन्छ त भनेर रिसाउँदै अझै त अगाडि नै फनक्क फर्की आफूभन्दा त्यो 15-20 पाइला पछाडिकी दिदीलाई त्यहीँ छाडी अझै अगाडि अगाडि घरतिर हिँड्न थाल्नुभयो। दिदी त आइहाल्नुहुन्छ नि, बाटो पनि कहाँ टाढा हो र, मिनटको फरकमा आइपुग्नुहुन्छ भनेर आफू रिसाउँदै मुरमुरिँदै लम्की लम्की हिँडी घर पुगेर भारी बिसाई गाई भैँसीलाई घाँस हाल्न लाग्दा दिदी पनि आउनुभयो। दिदीले अनि कान्छी त्यो पँधेरो छेउमा किन एक्लै बोल्दै गुनगुनाउँदै बसेकी त, म त लडिस कि के हो भनेर हेर्न आउँदा फेरि हिँड्न थालिस, भारी गरुङ्गो लागेन तँलाई, बेसरी रिसाएको जसरी अनि मुरमुरिँदै हिँड्न पो थालिस त भनेर अजीलाई सोध्नुभयो। त्यस्तो प्रश्न आएपछि भने अजीको त्यो दिदीदेखि उठेको रिस त अजीको कता हरायो कता। अनि अजीले सोध्नुभयो, के भन्नुहुन्छ दिदी, तपाईँले मलाई पानी खाने पँधेरो नजिकै बस्नको लागि बोलाउनु भएको थियो होइन र? अबेर भइसकेको बेला तपाईँ चाहिँ फेरि कस्तो त्यो काकीहरूको बीच बस्नु भएको? झन् त्यो रातो कालो जस्तो लुगा लगाएकी एउटी काकी, त्यो काकीको आँखा फेरि कस्तो बिरालोको जस्तो टल्किरहेको भने, त्यही काकीसँग तपाईँ फेरि हाँस्दै हाँस्दै कुरा गर्नुभएको होइन र? फेरि म पो कुरा गर्दै बसे भन्नुहुन्छ। म त झन् तपाईँ त्यसरी कुरा गरेर अल्झिएको देखेर तपाईँसँग रिसाएर भारी बोकी आफै लम्किएर अगाडि हिँडे नि।
अजीको दिदीले पनि यस्तो कुरा सुन्नु भएपछि अचम्म मान्दै के भन्छे कान्छी भनी सोचमा पर्नु भएछ। अनि गाई भैँसीलाई घाँस हालेर हात मुख धोएर भान्सातिर लाग्नु भएछ। दुईजना दिदी बहिनीले मिलेरै खाना पकाउनुहुन्थ्यो। उहाँहरूले खाना बनाउनु भयो, उहाँहरूको आमालाई खाना खुवाई आफूहरूले पनि खाना खाई उहाँहरू सुत्नुभयो। आमालाई पनि अजीको हात काटेको वरेको केही पनि भन्नु नै भएन। भोलि बिहान त अजीहरूको आमाले तलतिरबाट बेसरी अजी अनि अजीको दिदीलाई गाली गर्दै गरेको आवाजले पो उहाँहरू दुवैजना दिदीबहिनीहरूको निन्द्रा खुलेछ। त्यसैले अजी अनि अजीको दिदी दुवैजना उहाँहरू उठी तलतिर दौडिहाल्नुभयो। तल गोठमा पुग्ने बित्तिकै त के हो ठुली, हँ कान्छी, घाँस काटेर लिएर आएपछि गाई भैँसीहरूलाई घाँस हालिदिन पर्दैन, अनि कसरी आओस् त बिचराहरूको थुनबाट दुध, यस्तो भन्दै कराउँदै रिसाउँदै घाँस हाल्न थाल्नुभयो। अनि दिदीले कहाँ हुनु आमा, कान्छी र मैले हिजो राति घाँस हालेर धोक्रोमाथि घाँस राखेर भान्सा घर छिरेका थियौँ त, यस्तो भनेर भन्दा आमाले अनि घाँस हालेका तिमीहरूले हो भने गाई भैँसीले दुध खोइ किन दिएको छैनन् त, ल हेर त म तिमीहरूसँग जिस्केको जस्तो लाग्यो भनी यहाँ हेर यहाँ हेर भन्दै दुध दोएर देखाउँदा भैँसीको थुनबाट त दुधको सट्टा अलिअलि रगत पो बगिरहेको जस्तो देखिँदै थियो। हिजोसम्मका सकुशल हट्टाकट्टा गाई भैँसीहरू के भयो त भनी अजीको आमा यसरी रिसाउँदै हुनुहुन्थ्यो। अजी अनि अजीको दिदी त एक अर्कालाई हेर्दै दिएको हो त हामीले घाँस, अनि घाँस खाँदै नखाएको भए पनि थोरै भए पनि दुध त आउनु पर्ने हो त, अझ दुधको साटो रगत पो बग्दैछ त आमा भनेर अजीले आमालाई सोध्नुभयो। तर अजीको आमा भने काम राम्ररी गर्नु छैन ढाकछोप गर्न खोज्छौ भनेर गाली गर्नुभयो मात्रै। फेरि दिदी बहिनी मिलेरै खाना बनाउनतिर लाग्नुभयो। खाना बनाएर खाएर सबै काम सकिवरी माथितिर डुल्न दुवैजना जाँदा हिजो घटेको घटनाको विषय दिदी अनि अजीले आफ्नो साथीहरूलाई सुनाउन थाल्नु भएछ। यस्तो आँखा टलल्ल बल्ने अनि त्यस्तो रातो कालो लगाएको त बोक्सी हुन्छ भन्छन् है, हाम्रो आमाले भन्नुभएको तिनीहरूले आँखा लगाएपछि गाह्रो हुन्छ रे, गाईबस्तुहरूले पनि दुध दिनै छाड्छन् रे, दुधको साटो रगत पो आउँछ रे भनी अजी अनि अजीको दिदीको साथीहरूले यस्तो पो भन्नुभयो। त्यो सुनि अजी अनि अजीकी दिदी त दुवैजना डराउनु भयो। अनि अर्को साथीले कान्छी थाहा छ तँलाई, यो माथि रुन्चे डाँडाको एकजना आइमाई बोक्सी हो भन्छन् नि, सबैलाई थाहा छ। फेरि त्यो आइमाई पनि निर्धक्क बसेकी छे, त्यसलाई त कसैले छुनै सक्दैन रे नि त, तेरी आमा बुबालाई पनि थाहा होला सबै, मलाई त आमाले भन्नुभएको भनेर सुनाएछन्। अनि अजीकी दिदीले अजीतिर हेरी केही कुरा सोचेर हिजो हामीले देखेको पनि त्यही बोक्सी हो कि, तैँले म त्योसँग बोल्दै हाँस्दै बसेको भन्ठानी त रिसाएर हिँडे कि, अनि मैले चाहिँ तँ त्योसँग बोलेको भन्ठानेको, हामी दुवैजनालाई भ्रम भएको त्यही बोक्सी पो हो कि, फेरि रुन्चे डाँडा त्यो खेत जङ्गलदेखि कति पो टाढा छ र भन्नुभयो। अनि अजी र दिदी घरतिर लाग्नुभयो। त्यसपछि उहाँहरूले गएको साँझका घटना आमालाई सुनाउनु भएछ। आमा यस्तो यस्तो भएको थियो गएको साँझ, अनि साथीहरूलाई अघि न सुनाउँदा उनीहरूले त यस्तो पो हो कि भनेर सुझाव दिए, तपाईँलाई थाहा छ आमा भनी सोध्नुभयो। आमाले पनि केही सोच्न थाल्नु भएछ, तर केही नबोली आज चाहिँ बेलैमा घाँस काट्न जाऊ त, बकमफुसे कुरा नगरो, सुरुमा पानी भरी लिएर आओ भनी पँधेरोमा जाने काम अराइहाल्नुभयो। अनि अजी र उहाँको दिदी पनि पानी लिन भनेर त्यही अघिल्लो साँझ हिँडेकै पँधेरोमा पुग्दा त्यता त धेरैजना मान्छेहरू पानी भर्न भनी बस्नु भएको देख्नु भएछ। अनि त्यो मध्ये एकजना त्यही साथीले भनेकै काकी पनि त्यही हुनुहुँदो रहेछ। त्यो काकीले लगाएकी कपडा देखेर अजी अनि अजीको दिदी त एक अर्काको मुखमा डर भरिएको आँखाले हेर्न थाल्नुभयो। त्यो काकीले त रातो चोलो अनि कालो रातो भएको धोती लगाउनु भएको थियो। उस्तै कपडा जुन अघिल्लो साँझ अजीले अनि अजीकी दिदीले दुवैजनाले कुनै महिलाले लगाई उभिरहेकी देख्नु भएको थियो।
अजी अनि अजीकी दिदीलाई भने उही काकीले हेर्दै हुनुहुन्थ्यो। अजीकी दिदीलाई भन्दा पनि अजीलाई घुरेर हेर्दै हुनुहुँदो रहेछ त्यो काकीले। त्यहाँ अजीहरूले पानी भरी उहाँहरू नजाउन्जेल घुरेरै हेरि नै रहनु भएछ त्यस काकीले। हतारिएर अजी अनि अजीको दिदीले पनि पानी भरी त्यताबाट हिँडिहाल्नुभयो। उहाँहरू दुवैजनालाई त यस्तो डर लागेछ कि बेला बेला मात्रै उहाँहरूले त्यस काकीलाई आँखा उठाएर हेर्नुभएछ। तर जति जति समय हेर्नुहुन्थ्यो ती सबै समय भने त्यो काकीले अजीहरूतिरै हेरिरहेकी हुने। त्यो पँधेरोबाट फर्कदै गर्दा पनि अजीले पछाडि फर्की हेर्नुहुँदा उही काकीले मुसुक्क मुस्कुराउँदै अजीतिरै हेरिरहनु भएको देख्नु भएछ। घर पुग्नु हुने बित्तिकै अजीहरूले त्यो कुरा पनि घरमा उहाँहरूको आमा बुबालाई सुनाउनु भयो। अजीकी आमाले पनि त्यो सुन्नु हुने बित्तिकै के के उटपट्याङ कुरा गर्छन् यिनीहरू, घाँस काट्न जाऊ त अब छिटो भनी हिजोको जस्तै गरी अजी अनि अजीकी दिदीलाई घाँस काट्न अराउनु भयो। घाँस काट्न अनि आमाले अराउनु भएकै झैँ अजी अनि अजीकी दिदी जानु पनि भयो। तर त्यस दिन भने न अजी बोल्दै हुनुहुन्थ्यो न अजीको दिदी नै। दुवैजनाको दिमागमा उही उहाँहरूको साथीले भनेका कुरा नै आइरहेको थियो अनि उही काकीकै बारेमा सोच्दै हुनुहुन्थ्यो। त्यसैले डरले उहाँहरू दुवैजनाले छिटो छिटो घाँस काटेर घर आउँदा आमाले गाई भैँसीलाई पानी अनि घाँस दिँदै हुनुहुन्थ्यो। त्यसको 30 मिनटपछि आमाले दुध दुनको लागि भनी भाँडा लिएर आउनुभयो। तल पिरुकामा बसी आमाले दुध दुन लाग्दा त फेरि उस्तै गरी रगत मात्रै पो गाई भैँसीको थुनबाट बग्न थाल्यो। अब भने आमा त कराउँदै कराउँदै मेरो बच्चाहरूलाई छली मेरो घरसम्म आइपुगिस् त, तँलाई त पख भनी चिम्टा अगेनामा तताउन पो थाल्नुभयो। अनि सिधै भैँसीको थुनमा पो त्यो तातो चिम्टाले डामिदिनु भयो। त्यो पनि बुट्टा बनाएको जसरी डामिदिँदै हुनुहुन्थ्यो उहाँले। अचम्मको कुरो त आमाले त्यसरी भैँसीको थुनमा बुट्टा बनाई बनाई डाम्दै गर्दा पनि भैँसी भने कराउँदै कराएन। थुनमा भने डाम्दै गर्दा घाउ बन्दै थियो। बुट्टा बनाउन त एकचोटि होइन 3-4 चोटि डाम्दै हुनुहुन्थ्यो, तर पनि भैँसी त चुपचाप उभि नै रह्यो, मानौ कि उसले त्यो महसुस गर्दै गरेको थिएन। एक्कासी आफ्नी आमा रिसाउनु भएको अनि रिसाई रिसाई आफ्नै भैँसीको धुनमा त्यसरी पोलिदिँदै गर्नुभएको। तर पोल्दै गर्दा पनि भैँसी भने कराउँदै नकराएको। त्यो सबै अचम्मको दृश्य अजी अनि अजीको दिदीले देख्नु भएपछि उहाँहरू दुवैजना त बिचरा डरले घरमाथि गएर बस्नु भएछ। अनि घरमाथिको झ्यालबाट बाहिर तल गोठतिर आफ्नी आमातिर हेर्दै बस्नुभयो। उहाँको आमाले त अनि आगोको कोइलामा खुर्सानी डढाएर पुरै घर अनि गोठतिर हावा फैलाइदिनु भयो। गाई अनि भैँसीको नाकैमा फ्याँकिदिनु भयो त्यो पिरो धुवाँ। तर त्यो धुवाँले अझै पनि ती गाई भैँसी केही पनि नभएको झैँ उभि मात्रै रहे। मानौ कि ती गाई भैँसीहरू टोलाएर बसिरहेका छन्, उनीहरूले केही थाहै पाएका छैनन् जस्तो। त्यो रात न अजीले न अजीकी दिदीले उहाँहरू कसैले पनि आफ्नी आमाले केही प्रश्न गर्नै सक्नु भएन। उहाँहरू त त्यस्तो पो डराउनु भएछ। अजीहरूको आमाले पनि उहाँको बुढालाई अर्थात् अजीहरूको बुबालाई एकदमै संवेदनशील कुरा गर्नुभएको जसरी रातभर कुरा गरी बस्नु भएछ। भोलिपल्टको दिन अजी अनि अजीकी दिदी दुवैजना बिउजिनु भयो। दुवैजना उठेर तल आफ्नो गाईलाई हेर्न आउँदा अजीकी आमाले भने आरामले गाईको दुध दुधै हुनुहुन्थ्यो। भैँसीको दुध पनि दुवैसक्नु भएको रहेछ। अरू बेला जसरी दुध दिन्थ्यो, दुध मजाले बाल्टिनी बाल्टिनी भरि आइसकेको थियो। र हिजो जसरी आमाले गाईको अनि भैँसीको दुधमा बुट्टा बनाई बनाई तातो चिम्टोले पोलिदिनु भएको थियो, डढाइदिनु भएको थियो, गाई र भैँसीको थुनमा त त्यो चिम्टोले पोलेको दाग नै थिएन। मानौ कि हिजो आमाले केही गर्दै गर्नु भएको थिएन। त्यस्तो देखेर अचम्मै हुनुभयो। त्यसपछि आमाले पनि सबै ठिक भएछ है नानीहरू, चिन्ता नगरो, यसरी उहाँले आफ्ना दुई छोरी अर्थात् अजी अनि अजीको दिदी उहाँहरूलाई भन्नुभयो। अनि त्यसपछि ल आओ पानी लिन जानुपर्छ भनी आफ्नै दुई छोरीलाई लिई उहाँ पँधेरोमा पानी भर्न जानुभयो।
त्यसरी पँधेरोमा पुग्दा उही काकी पनि त्यही बेला त्यहीँ आएकी रहेछिन्। मुखमा भने कपडाले बाँधेर मुख छोपी छोपी उभिरहेकी थिइन् त्यस काकी। अजीको आमा पनि केही नभनी त्यस काकीको छेउमा जानु भएछ। अजी अनि अजीको दिदी पनि आमा सँगसँगै पछाडि हुनुहुन्थ्यो। उहाँको आमाले अनि के भयो, किन मुख ढाके कि भनी त्यो कपडा समाई हटाउन खोज्दा त्यो काकीले भने कपडा हटाउनै दिनुभएको रहेनछ। तर अजीकी आमाले भने रिसाउँदै त्यो कपडा बेसरी तानिदिनु भयो। त्यसरी त्यो कपडा हटाउँदा त गएको राति आफूले जसरी आफ्नो भैँसी अनि गाईको थुनमा तातो चिम्टाले पोलिदिएर बुट्टाले घाउ नै बनाएको जस्तो गर्नु जुन भएको थियो, उही बुट्टा त त्यस काकीको गालैमा पो रहेछ। बिहान त्यो बुट्टा न गाईको न भैँसीको थुनमा रहेको, अहिले भने त्यो काकीको गालामा देखिएको। त्यस्तो दृश्य देखेर अजी अनि अजीको दिदी त एक अर्काको हात समातेर डरले पँधेराको त्यो एउटा छेउ उभि नै रहनुभयो। त्यो काकी त एक्कासी कपाल फिजाउँदै पख्लास पख्लास देख्छेस् तैँले भन्दै पानीहरू केही पनि नलगी नाङ्गो खुट्टा नै भई दौडिँदै त्यताबाट जानुभयो। पँधेरोमा उपस्थित अरू पनि सबैजना डराई डराई त्यो दौडिँदै जाँदै गरेकी काकीलाई नै हेर्दै थिए। त्यही दिनको राति चाहिँ अझै सुतिरहेको ठाउँमा एक्कासी एउटा बिरालो आएको अजीले देख्नु भएछ। बिरालो पनि कस्तो भने नाकमा बुलाकी लगाएको, हेर्दा पनि कुकुर जत्रो, निकै ठुलो, कालो न कालो, डर लाग्दो त्यस्तो बिरालो। अजीको कोठाको ढोकामा बसेर उहाँलाई नै हेरिरहेको थियो रे त्यो बिरालोले। त्यो बिरालोको आँखा त उस्तै गरी टलल्ल बलिरहेको रहेछ। कस्तो गरी भने उही पँधेरोमा अजीले त्यो राति देख्नु भएको दृश्यकै जस्तो। त्यो साँझ जसरी कुनै महिला रातो कालो कपडा लगाई उभिरहेकी र आँखा टलल्ल बिरालोको जस्तै टल्किएको देखिएको थियो, त्यस्तै थियो त्यही बिरालोको आँखा। डराएर अजी त अनि आँखा चिम्म पारी बसिरहनु भएछ। अजीले आँखा त्यसरी बन्द गर्नु हुने बित्तिकै त्यो बिरालो त अजीको छातीमा आएर पो थचक्क बसिदिएछ अनि कराको कराई गर्न थालेछ। त्यसपछि एक्कासी त्यसले त मान्छेको स्वरमा पो बोल्न थालेछ, तेरी आमाले मेरो मुखमा जसरी खुर्सानीको धुवाँ फ्याँकी अनि जसरी चिम्टा तताएर हानेकी थिई, तेरो मुखमा पनि म त्यही गर्छु भनेर बोल्न थाल्यो। त्यो सुनेपछि त अझै जुरुक्क उठ्न खोज्नुहुन्छ त हात खुट्टा केही चलाउनै सक्नु भएनछ। उहाँले त्यसरी आफ्नो शरीर चलाउन नसक्नु भएपछि आँखा पनि खोल्दै खोल्नु भएन। कताबाट कताबाट उहाँले कुल देवतालाई सम्झिन थाल्नु भएछ र कुल देवतालाई सम्झी, हे कुल देवता मलाई बचाउनुहोस् प्रभु, बचाउनुहोस् प्रभु भनी नै रही आँखा चिम्लिएरै बारम्बार भनी नै रहेपछि, सम्झी नै रहेपछि भारी भइरहेको अजीको छाती पनि हलुको हलुको हुन थालेछ। अनि बिस्तारै छाती पुरै हलुको भएपछि आँखा खोल्दा हात खुट्टा चलाउन सक्नु हुँदै थियो। अनि यताउता हेर्दा अघिसम्म त्यो छातीमाथि बसेको बिरालो अब देख्नु भएन, वरपर पनि त्यो बिरालो छँदै थिएन। त्यसपछि त अजयलाई फनफनी रिङ्गटो लागि बेहोस नै हुनुभयो। अझै त अनि बिरामी परिहाल्नुभयो रे। अनि उहाँको आमाले अजीलाई देखाउन लग्दा, नानी तिमीले जसलाई देखेकी थियौ त्यो कुनै बिरालो थिएन, निकै शक्तिशाली बोक्सी थिए त्यो। तिमीले घाँस काट्न जाँदा देखेको पनि त्यही बोक्सी थिए। घाँस काट्दै गर्दा तिम्रो हात काटेकोले त्यो समय त्यसले कुनै विद्या गरेकीले रगतको छिटाको आवश्यकता भएकोले नै बोक्सी तिमीहरूको अगाडि आएकी थिए। तिमी भाग्यमानी रहेछौ, तिम्रो हंस त्यसले लग्न पाइन, नत्र त तिम्रो जीवन यतिसम्म नै हुन्थ्यो भनी जान्नेले भनेका थिए। निकै डरलाग्दो घटना पो यसरी घटेको रहेछ त।
डर लाग्दो शक्ति भएको बोक्सीले त साँच्चै तहस नहस नै पारिदिन सक्ने रहेछ। तर यो बोक्सीको विषय अलि संवेदनशील छ। नराम्रो शक्तिको दुरुपयोग गर्ने मान्छेहरू पनि साँच्चै हुन्छन् नै, तर यही दोष लगाई गलत मान्छेहरूलाई दुःख दिने प्रवृत्ति पनि धेरै बढेकोले यो बोक्सी हो त्यो बोक्सी हो भनेर तोकिहाल्न पनि मिल्दैन, हुँदैन पनि, कानुनले पनि दिँदैन यस्तो गर्न। प्राय गाउँघरमा हुने पनि यही नै हो। नभएका मान्छेलाई बोक्सी भनी गलत निर्णय लिन्छन्, जीवन तहस नहस पारिदिन्छन् त्यस्ता मान्छेको। तर साँच्चैमा नै कालो जादुको विद्या सिकेकाहरू भने लुकी लुकी बसिरहेका हुन्छन्। कमै मात्रै घटना हुन्छ जता उनीहरू देखा पर्छन्, जता उनीहरूलाई सबैजना गाउँलेले साँच्चै चिन्छन् नै, जुन सायद मेरी अजीको घटना नै थियो। उही काकी नै थिइन् कालो जादुको पुजारी, अर्थात् डरलाग्दी शक्तिशाली बोक्सी। कस्तो डरलाग्दो पारामा आएकी रहेछ अजीलाई छल्न। हात घाँस काट्दा काटेको त्यो रात डोको बोकी बोकी फर्कदै गर्दा त्यही पँधेरा कटेपछि पँधेरोबाटै त्यस बोक्सीले बोलाएकी बेला यदि मेरी अजी त्यता जानु भएको भए उहाँको हंसले ठाउँ छोड्थ्यो रे। कुनै कालो विद्याकै लागि नै त्यसरी डुली हिँड्ने, रूप फेरि आउने, रगतको आवश्यकता भएकोले पो त्यो बोक्सी त्यसरी आएकी रहेछ। अजीले यो घटना डराई डराई सुनाउनु भएको थियो। यस्तो भएको थियो बुझिस नानी भनी उहाँले त्यो घटना सुनाउनु हुँदा त्यो बेलासम्म पनि त्यस काकी अर्थात् त्यो बोक्सीदेखि डराउनु हुँदो रहेछ अजी। फेरि आउले कि भन्ने त्रास रहेछ भनेर मैले उहाँको आँखा हेरेरै बुझेकी थिएँ। कस्तो डरै डरमा बिचरी अजी त्यो घटनापछि पनि बसि नै रहनुभयो। कालो जादु गर्नेहरू साँच्चै खतरनाक नै हुने रहेछन्। आशा छ तपाईहरूलाई यो श्रृङ्खला मन पर्यो होला। तल कमेन्टमा के कस्तो लाग्यो लेखिदिनुहोस् है त। साथै भिडियोलाई लाइक अनि च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। अर्को श्रृङ्खलामा भेट्नेछु।